हाम्रो पार्टी सभापतिले राजनीतिमा प्रवेश गरेपछि एक पाटा राजनीतिमा प्रवेश गरेपछिकोलाई हेरौँ, अर्को पाटा चाहिँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडिको पाटालाई हेरौँ। हाम्रो पार्टी सभापतिलाई कारवाही गर्न कोसिस गर्नेहरू अथवा पार्टी सभापतिलाई कारवाही गर्न खोजिएको चाहिँ राजनीतिक पाटामा आइसकेपछि आफ्नो राजनीतिलाई पेसा बनाउनेहरूले होइन, अब सरकारले जुन किसिमको प्रतिशोध साधिरहेको छ र हाम्रो पार्टी सभापति राजनीतिको पाटोमा आइसकेपछि त्यो कोइनको जुन राजनीतिको पाटो छ नि, त्यो पाटोमा आइसकेपछि उहाँले एउटा भुसुना मार्ने अपराध पनि गर्नुभएको छैन। त्यस कारणले म ढुक्क छु, स्पष्ट छु, स्पष्ट बताइरहेको छु। त्यस कारणले उहाँ निर्दोष हुनुहुन्छ, त्यसलाई न्यायालयले सम्मानित अदालतबाट त्यही अनुसारको निर्णय हुन्छ भन्ने कुरामा मलाई कहीँ कहीँ डाउट छैन, नो क्वेसन। सरकारले डेलिभरी दिन नसकेको अवस्था, यो चाहिँ अधिवेशन बोलाउनलाई ढिला गरिरहेको अवस्था तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। सामान्य सभामुखज्यूले नै अधिवेशन बोलाएन, सरकार चाहिँ तर्कियो संसदसँग भनेर यो विषय गुनासो उहाँले नै गरिसकेको अवस्था हो।
संसद छल्न थाल्यो भन्ने गुनासो गर्नुभएको
मैले नै सामान्य सभामुखज्यूसँग केही समय अगाडि भेटघाट गरेको थिएँ। मैले सामान्य सभामुखज्यूसँग व्यक्तिगत रूपमा मेरो र उहाँको अब वान टु वान भेट भने पहिलो नै थियो मेरा लागि। म एज अ प्रतिनिधि सभा सदस्य मैले समय लिएर उहाँसँग बसेको थिएँ केही समय अगाडि। अनि मैले जिज्ञासा राखेको थिएँ कहिले हो सदन बोलाउने, किनभने हामी त धेरै कानुनहरू बनाउनु पर्ने छ, केही नै गर्छौँ भनेर जनतालाई एउटा बाचा गरेर आएका छौँ। तपाईँको कार्यकालमा यति धेरै काम गर्न सक्यो भनेर देखाउनुपर्छ, यो त तपाईँका लागि ठुलो चाहिँ यो सौभाग्य पनि हो भनेर मैले उहाँलाई भनेको थिएँ। पुसको दोस्रो सातातिर सरकारले बोलाउला कि भन्ने विषयमा उहाँले भन्नुभएको थियो, तर त्यो पनि अलिकति कम हुँदै गए जस्तो। र यी विषयहरूलाई जोडेर हामीले सचिवालयमा अब अलिकति हामीले पनि घचघचाउनुपर्छ कि सामान्य सभामुखज्यूलाई अथवा चाहिँ सरकारलाई यो चाहिँ सदन छिटो बोलाउनु पर्यो भन्ने विषयमा यही विषयहरू हो हामीले आज छलफल गरेको, स्वर्णिमजी र मैले गरेको राजनीतिक छलफल र अहिलेको समसामयिक घटनाक्रमको जानकारी भनेको यही नै हो। र अब सभामुखज्यूको अहिले जुन बयान आज भर्खरै बयान सकिएको अवस्था छ, अब त्यही कुराहरू चाहिँ अब हाम्रो बैठक चल्दै गर्दा त बयान पनि चलिरहेको थियो, सम्भवतः आज सकिन्छ कि भन्ने हामी थियौँ पनि र आज सकिएको अवस्था छ।
सक्यो।
यही नै हो हाम्रो आज।
जस्तो नि अहिले एउटा केही सञ्चार माध्यममा पनि आइरहेछ, अहिलेको गठबन्धन सरकार चाहिँ ब्रेक हुने, कङ्ग्रेस एमालेको जुन छ नि मेजर पार्टीहरू, र त्यसमा चाहिँ कङ्ग्रेसको नेतृत्वमा चाहिँ सरकार बन्ने र त्यसमा चाहिँ माओवादी र यहाँहरूले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा चाहिँ नजाने, तर यदि त्यो खालको कन्डिसन आएको खण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कङ्ग्रेसको नेतृत्वको सरकारलाई चाहिँ समर्थन गर्ने भन्ने कुराहरू पनि अहिले बाहिर आइरहेछ। के रासोपा त्यो मुडमा पनि हो अहिले?
अब हामीले बुझ्नुपर्ने के छ भने हामीसँग संसदीय दल छ अनि सचिवालय छ, त्यसै केन्द्रीय समिति छ। हामीले न त संसदीय दलमा यो विषयमा काहीँ बहस गरेका छौँ, न त सचिवालयमा यो विषयमा बहस गरेका छौँ, न त केन्द्रीय समितिमा यो विषयमा बहस गरेका छौँ। हामी बिचमा भउँदै नभएको बहस बाहिर आउँछ भने त्यसको चाहिँ जिम्मेवारी हामी लिँदैनौँ।
त्यो मुडमा अहिले रासोपाले त्यो सोचेको छैन।
होइन, मैले भनिहालेँ हामीसँग तिनवटा निकायहरू छ, उपल्लो निकाय, तिनवटै निकायमा यो विषयमा बहस भएको छैन।
यो पार्टीभित्रको कुरो भयो, तर तपाईँ सघन रूपमा यो संवादमा त हुनुहुन्छ होला। जस्तो तपाईँले एउटा अभिव्यक्ति दिनुभएको थियो बालुवाटारमा त्यो आन्दोलनका दौरान कि हामी पनि के हौँ, हाम्रो आवश्यकता महसुस होला, हुनुपर्छ अन्य पार्टीहरूलाई, त्यो कुरालाई पनि ध्यानमा राखेर हामीप्रति चाहिँ कति कठोर बन्ने कति नरम बन्ने त्यो ध्यान दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो हिसाबले पनि तपाईँहरूको सक्रियता त होला नि त्यो हिसाब
अवश्य पनि चौथो ठुलो राजनीतिक दल हो, यो कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले सबै बुझेकै कुरा हो। र जनताले हामीसँग केही अपेक्षा आशा गरेर हामीलाई पठाएको पनि हो। जनताको त्यो मतलाई हामीले सम्मान गर्दै यो हाम्रो बाँकी जुन 2.5 वर्ष जतिको बाँकी कार्यकाल छ, यो कार्यकालमा जस्तोसुकै जिम्मेवारीहरू आउँदाखेरि पनि हामीले सम्हालेर जानुपर्ने र जनतालाई डेलिभरी दिने विषयमा हामी कमी पछि पर्नु हुँदैन भन्ने विषय हो। तर मैले अघि पनि भने तपाईँलाई, अहिले सरकारमा जाने कुरा, सरकार नयाँ बन्ला नबन्ला यो विषयमा हाम्रो तिनवटा उपल्लो निकायमा फेरि दोहोऱ्याएर भन्छु यहाँलाई, व्यक्तिगत रूपमा हाम्रा नेताहरूले कसले कहाँ कोसँग के बहस गर्नुभयो त्यो विषय गौण हो, त्यो विषयमा म कहिले पनि बहस गर्न चाहदिनँ। त्यस कारणले हामी जब हाम्रो यो तिनवटा निकाय छ, महत्त्वपूर्ण निकाय, यो तिनवटा निकायमा आएर बहस हुँदैन भने त्यो बहस भनेको त्यहाँ नआएसम्म हाम्रो त्यो आधिकारिक बहस हुन सक्दैन। त्यस कारणले अहिले यो विषयमा कहीँ पनि केही पनि बहस चलेको पनि छैन र हामी त्यो एकदमै त्यो बाटो नै त्यो जुन कुरा हामी कल्पनै गरिरहेको छैनौँ, जुन छलफलमै छैनौँ, जुन त्यो बहसमै छैनौँ भने यो विषयमा तपाईँको प्रश्न उत्तर दिन थाल्यो भने त्यो चाहिँ म कमजोर नेतामा पर्छु जस्तो लाग्छ। किनभने हामी त्यतातिर कुनै इस्यु नै छैन, त्यो विषयमा अहिले छैन हाम्रो।
अब संसदीय दलको टुङ्गो चाहिँ कहिले लगाउनुहुन्छ जिम्मेवारीको नेताको, संसदीय दलको नेता के?
नेताको, दलको नेता।
होइन, त्यो संसदीय दलको नेताको टुङ्गो पनि अब एउटा होइन, यस्तो हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी विधि विधानलाई मानेर आफ्नो विधिसम्मत चल्ने पार्टी हो।
हामीले त आजै आशा गरेका थियौँ। तपाईँहरूको बैठकबाट
यसमा हामी हाम्रा हिजोका दिनमा केही त्रुटि कमी कमजोरी भएका छन् भने भोलिका दिनमा नहुने गरी जानुपर्छ भने हामी सिक्ने क्रममा अझै छौँ र अझै लामो समय हामीले सिक्नुपर्छ। किनभने समाजमा हामीले गरेका केही त्रुटि कमी कमजोरी हिजो थिए भने त्यसलाई नदोहोऱ्याउने, किनभने यो राजनीतिक जीवन मात्रै होइन, कुनै पनि व्यक्तिगत जीवनमा पनि कमी कमजोरी भयो भने त्यसलाई दोहोऱ्याउनु हुन्न भन्ने मेरो बुझाइ हो। मान्छेसँग कमी कमजोरी हुँदै हुँदैन म भन्दिनँ होइन। त्यस कारणले विधि सम्मत चल्ने भएको हुनाले त्यो आवश्यकता महसुस भयो भने आवश्यकता महसुस भएको दिनमा के निर्णय गर्ने हो त्यो पनि फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, त्यो तिनवटा निकाय हामीसँग छ, त्यो तिनवटा निकायमा घनीभूत छलफल भएर निर्णय हुन्छ।
यो हिउँदे अधिवेशन अगावै संसदीय दलको नेता तपाईँहरूले चयन गर्ने केही तयारी छ कि छैन?
जस्तो
फेरि अब अन्तिम अन्तिम चरणमा छ रवि लामिछानेको विषय पनि होइन, सामान्य तारिकमा छाड्छ अथवा पूर्वपक्षका लागि पठाउँछ अथवा धरौटीमा छाड्छ, के हुन्छ त्यो कुरो पनि पर्खेर हेर्नुभयो कि के चाहिँ हो?
मैले अघि सुरुमा पनि भने यो आवश्यकताले डिटरमाइन गर्ने कुरा हो, आवश्यकताले हामीलाई निर्णयमा पुर्याउँछ। त्यस कारणले नेपालको राजनीतिक दल सम्बन्धी ऐन होइन, हाम्रो चाहिँ पार्टीको विधान, त्यसै हाम्रो संसदीय दलको विधान, विभिन्न हामीसँग डकुमेन्टहरू हुन्छ। त्यस कारणले त्यसमा टेकेर काम गर्नुपर्ने भएको हुनाले यो अर्को जुन अधिवेशनभन्दा अगावै गर्नुपर्ने अथवा अधिवेशन सुरु भएपछि गर्नुपर्ने यो कहीँ पनि त्यो लेखिएको छैन र त्यो हामीले पार्टीले आवश्यक महसुस गरेपछि निर्णय हुन्छ।
प्रधानमन्त्रीका लागि दाबी गर्नु पर्यो भने चाहिँ चाहिने कुरो हो।
ए भनेको अहिले तत्काल त्यो जुन रूपमा हल्ला आइरहेछ, यो व्यक्ति चाहिँ अब दलको नेताको रूपमा आउँदैछन् भने त्यो अहिले तपाईँहरूले कुनै कसरत गर्नु भएको छैन यो 5 जना मध्ये
अब मलाई दुःख चाहिँ के लाग्छ भने हुन त यो सरकारले डेलिभरी नगरेर नि समाचारहरू नपाए होला मिडियाहरूले होइन।
पाँचजनाको चर्चा भइरहेको
सरकारले डेलिभरी गरिदियो भने त्यतातिर मिडियाका साथीहरू पनि अल्मलिनुहुन्थ्यो होला होइन, किन समाचार नपाएपछि त केही न केही लेख्नु पर्यो, लेख्नका लागि त लेखे होला, तर हामी त्यो बहसमै छैनौँ, किन हामीसँग अब त्यो कहीँ कुरै उठेको छैन, चलेकै छैन।
लेख्नु पर्यो। त्यो चाहिँ बढी राष्ट्रपतितिर
तर अब संसदीय दलको नेता अहिले पार्टी सभापति चाहिँ हिरासतमा अझै हुनुभएको कारणले संसदीय दलको नेता र अहिले उहाँलाई चाहिँ अब हामी त अब अदालती प्रक्रियामा जाने के गर्ने त्यसमा पनि बहस गर्दैछौँ होइन। त्यस कारणले अब उहाँलाई अहिले जुन निलम्बन गरिएको छ त्यो नै गैर संवैधानिक छ, प्रतिनिधि सभाको नियमावली विरुद्ध छ भन्ने विषयमा विरुद्धमा छ अनि तपाईँहरूलाई सबै थाहा भइसकेको कुरा हो।
248को विरुद्धमा 3 4 5
त्यस कारणले अब यति बेला हाम्रो पार्टी सभापति, हाम्रो बुझाइमा त हाम्रो पार्टी सभापति सभापति नै हुनुहुन्छ, हाम्रो पार्टी सभापति संसदीय दलको नेतै हुनुहुन्छ। यो विषयमा संसदीय दलको नेताको बारेमा बहस चलाउनु भने त हामी त कमजोर पोलिटिसियन भयो नि त। त्यस कारणले यो बेला भएकै छैन।
बेला भएको छैन है।
सभापति जस्तो एउटा प्रश्न,
अदालत जाने तयारीमा हो तपाईँहरू, जुन निलम्बन गरियो त्यसका विरुद्ध?
त्यसमा छलफल हाम्रो कानुन व्यवसायीहरूसँग छलफल भइराखेको छ। अब त्यसलाई चाहिँ अब समय आएपछि हेरौँ के हुन्छ।
जस्तो यो एउटा प्रश्न अहिले जुन रूपमा हिजो चाहिँ इन्कारी बयान दिनुभयो रविजीको भन्ने आयो, आज पनि इन्कारी बयान भयो, तर एउटा सम्पत्ति शुद्धिकरणकै कुरा जोडियो।
आज पनि
सम्पत्ति शुद्धिकरणमा उहाँले एउटा प्रश्न के भनिदिनु भयो भने यो गैर कानुनी मेरो आम्दानी होइन, मेरो कारोबार हो र मसँगै जोडिएको कारोबार हो, जति करोडको हिसाब आएको थियो 27-28 करोडको कुरा छ, यो चाहिँ मेरो सम्पत्ति शुद्धिकरणको हिसाबमा मेरो कारोबार हो भनेर स्वीकार्नु भयो। यो यसले जस्तो गैर कानुनी चाहिँ होइन भन्नुभयो उहाँले, यसले कस्तो खालको सन्देश दिन्छ, यसलाई अलिकति अझ प्रस्टाइदिनुहोस् न।
त गैर कानुनी होइन।
होइन, यो चाहिँ अदालतमा प्रवेश गरेको विषय अनि उहाँको बयान एउटा त हामी सचिवालयको बैठक बसिरहेको थियौँ आज, त्यस कारणले उहाँले के बयान दिनुभएको छ भन्ने कुरा र उहाँले अदालतमा दिएको बयान भएर यो विषयमा चाहिँ मैले बोल्न मिल्दैन र मलाई थाहा पनि छैन। फेरि अब उहाँले त्यहाँ के बोल्नु भएको छ मैले सुनेको पनि छैन होइन, त्यहाँ अदालतभित्र भएको विषय, फेरि यो अदालतमा प्रवेश गरेको विषयमा मैले टिका टिप्पणी नगरौँ होइन।
तैपनि अब तपाईँहरूले के आश हुन्छ नि, अब
म तैपनिको कुरै भएन, मलाई यो टपिकै मेरो लागि यो चाहिँ गलत समयको क्वेसन हो, प्रश्न हो। त्यस कारणले मैले
तर तयारी चाहिँ बताइदिनु न त कार्यवाहक सभापतिज्यू, के के कसो तयारी, जस्तो कतिजना जति वकिलहरू जाने सम्भावना छ, विषयगत रूपमा अध्ययनहरू कसरी के छ तयारी चाहिँ अब बहसको?
हाम्रो कानुन व्यवसायीहरूको समन्वय चाहिँ हाम्रो सहप्रवक्ता प्रतिभा रावलजीले गरिराख्नु भएको छ। म यहाँहरूलाई उहाँसँग सम्पर्क गर्न अनुरोध गरेँ, किनभने उहाँले समन्वय गरिराखेको भएर सबै अपडेट उहाँसँग हुन्छ, त्यो मसँग नभएर उहाँसँग सोधौँ।
तयारी अन्तिम अन्तिम चरणमै छ, अन्तिम चरणमा पुग्छ।
अर्को विषय चाहिँ
नै त्यो त तयारी त हामी हाम्रो पार्टी सभाज्यू गिरफ्तार भएकै दिनदेखि तयारीमा छँदैछौँ नि, त्यसको त अब अन्तिम सुरु भन्ने कुरै भएन। तयारी त जति बेला पर्दा नै हामी तयारीमै छौँ।
तपाईँ अझै पनि मजाले ढुक्क हुनुहुन्छ कि सभापतिज्यू निर्दोष भएर फेरि यही पार्टी कार्यालयमा आइपुग्नुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
उहाँ निर्दोष हुनुहुन्छ, त्यसलाई न्यायालयले सम्मानित अदालतबाट त्यही अनुसारको निर्णय हुन्छ भन्ने कुरामा मलाई कहीँ कहीँ डाउट छैन।
हस्
आउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ। अब अर्को कुरो उहाँले अदालतमा, यद्यपि यो त बोल्न नमिल्ने कुरो छैन, फेरि अदालतभित्रकै कुरो भयो नि, उहाँले के भन्नुभयो भने जीबी राईलाई सोध्ने कुरो मलाई किन सोध्नुहुन्छ, उतै सोद्धा हुन्थ्यो भन्ने कुरो चाहिँ गर्नुभएछ। जीबी राईले दिने जवाफ मैले चाहिँ कसरी जवाफ दिन सक्छु?
म त्यो अदालतको बेन्चमा छैन क्या हजुरहरूले, म काठमाडौँ बसेर काम गरिरहेको छु, उहाँले अदालतमा के बोल्नु भएको छ मलाई थाहै छैन, त्यही भएर त्यो विषयमा नसोधौँ, मलाई थाहा छैन, मलाई थाहा छैन।
हस् हस् हस्, ल thank you thank you thank you. हस्।
सुरुको चाहिँ के थियो भने चाहिँ यो बदनियतपूर्ण रूपमा चाहिँ पक्राउ पुर्जी जारी गर्न लाग्यो भन्ने हिसाबको थियो हैन। त्यो चरणबद्ध आइसके पछाडि अहिले चाहिँ केही कानुनी चाहिँ दफाहरूमा टेकेर भएको कारणले गर्दाखेरि र यो अदालतसँग पनि जोडिएको विषय भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ त्यो खाले चाहिँ सन्देशहरू बाहिर दिएका छैनौँ। उपयुक्त समयमा पार्टीले चाहिँ कानुनी परामर्श गरेर यसमा अगाडि बढ्छौँ। मैले भने केन्द्रीय अनुशासन आयोगमा दुईजना सदस्यहरू थप गर्ने निर्णय भएको छ। एकजना अधिवक्ता श्री कमल प्रसाद पोखरेल नवलपरासीबाट हुनुहुन्छ, त्यस्तै अर्को अधिवक्ता श्री हरिचन्द्र भट्टराई ताप्लेजुङबाट हुनुहुन्छ। दुईजना सदस्यहरू केन्द्रीय अनुशासन आयोगमा थप्ने निर्णय भएको छ। त्यस्तै केन्द्रीय सङ्गठन विभागमा तीनजना सदस्यहरू थप गर्ने निर्णय भएको छ। श्री धर्म केसी लमजुङबाट हुनुहुन्छ केन्द्रीय सङ्गठन विभागको सदस्यको रूपमा। त्यस्तै अर्का सदस्यको रूपमा श्री गोपाल घिमिरे रूपन्देहीबाट हुनुहुन्छ। त्यस्तै अर्का सदस्यको रूपमा डाक्टर विमल तिवारी सिराहाबाट हुनुहुन्छ। तीनजना सदस्यहरू केन्द्रीय सङ्गठन विभागमा थप गर्ने निर्णय भएको छ। र अर्को चाहिँ पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक आगामी पौष 19, 20 र 21 गते बस्ने निर्णय पार्टी सचिवालयले गरेको छ। यो सँगसँगै केही अरू समसामयिक छलफलहरू पनि भए। त्यसमा चाहिँ विशेष गरी हामीले यो अभियानहरू सञ्चालन गर्ने कुराहरू छ र पार्टीको चाहिँ एउटा पहिचान नै भ्रष्टाचार विरोधी सुशासनको पक्षमा उभिने पार्टी भएको कारणले गर्दाखेरि भ्रष्टाचार विरोधी चाहिँ अभियानहरू र सुशासनको पक्षमा पार्टीले खेल्नुपर्ने भूमिकाहरूको बारेमा आज अलिकति बेसी छलफलहरू भएको छ र त्यसलाई अभियानको रूपमा सञ्चालन गर्ने पनि सँगै निर्णय भएको छ। र यसको कस्तो कस्तो अभियानहरू सञ्चालन गर्ने भन्ने चाहिँ केन्द्रीय समितिमा छलफलबाट टुङ्ग्याउने गरी तयारी गरेका छौँ। हस्
महामन्त्रीज्यू, जस्तै कि पार्टी सभापतिको विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामीले छलफल गऱ्यौँ भन्नुभयो। दुईजना, एकजना कार्यवाहक सभापति र एकजना उपसभापतिले ब्रिफिङ गर्नुभयो भन्नुभयो।
हो,
कस्तो खालको ब्रिफिङ भयो?
यो चाहिँ अहिलेको अब भनौँ न सरकार चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ अहिले चाहिँ पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नु भएको थिएन भने चाहिँ सरकारै थियो कि थिएन भन्ने हिसाबको चाहिँ एउटा एक प्रकारको चाहिँ मुर्दा शान्ति जस्तो स्थिति देखिन्छ। तर अहिले चाहिँ रवि लामिछाने पक्राउ र अहिले चाहिँ अदालतमा मुद्दा चाहिँ पेश भइसके पछाडि जुन हिसाबको सरकारले चाहिँ यो विषयमा बोल्यो, सरकारले एउटा चाहिँ यो विषयमा अलिकति प्रोएक्टिभली चाहिँ काम गरेको जस्तो अथवा निर्देशन दिए जस्तो त्यो खाले देखिन्छ। त्यसले चाहिँ सरकार छ कि क्या हो भन्ने हिसाबको र यो खाले चाहिँ एउटा रह्यो। र अर्को चाहिँ विशेष गरी चाहिँ अहिलेको चाहिँ सरकारले जुन एउटा डेलिभरी दिनुपर्थ्यो, जुन हिसाबको कमिटमेन्ट गरेर आएको थियो, त्यो कमिटमेन्ट गरेको डेलिभरी मात्रै होइन कि एउटा आधारभूत डेलिभरी पनि गर्न सकेको छैन। र योबाट जनतालाई पर्न गएको जुन एउटा मर्का छ, यो बिचमा चाहिँ महँगीको कुराहरू छ, अरू चाहिँ सरकारले गर्नुपर्ने सुशासनका थुप्रै चाहिँ अरू एजेन्डाहरू छ, यो बिचमा भएका भ्रष्टाचारका काण्डहरूको कुरा छ हैन, वडाध्यक्षहरू रङ्गेहात पक्राउ परेका कुराहरू छन्। यो सँगसँगै तपाईँको चाहिँ मानव बेचबिखनमा प्रत्यक्ष संलग्न भएर तपाईँ कुनै देशबाट डिपोर्ट भएको व्यक्ति चाहिँ अहिले फेरि प्रदेश सभामा चाहिँ बहाल रहेको अवस्था छ। यी विषयवस्तुहरू विशेष गरी अलिकति चर्चा गरियो र अहिले सुशासन डेलिभरी छैन भन्ने हिसाबको बढी चर्चा भयो।
अहिले उहाँको बयान जारी छ, त्यो विषयमा चाहिँ पार्टीले के डिसिजन गर्यो वा के धारणा निकाल्यो?
यो चाहिँ हाम्रो पार्टी सचिवालयको चाहिँ योभन्दा अगाडि चाहिँ बसेको भर्चुअल बैठकबाट नै हामीले अहिले पार्टीको संस्थापक सभापति रवि लामिछाने विरुद्ध जुन मुद्दा सरकारले कास्की जिल्ला अदालतमा दर्ता गरेको छ, त्यो मुद्दामा न्यायिक निरूपणको लागि, न्यायिक प्रक्रियाको लागि पार्टीले सघाएर जाने र त्यसमा पार्टीले के कसरी सघाउन सक्छ, त्यो कहीँ कतैबाट आयो भने त्यसमा पनि हामी काम गर्ने भन्ने हिसाबमा यो यसअघि नै निर्णय भएको थियो। त्यो कारणले गर्दाखेरि यसमा हामीले थप चर्चा गरेनौँ। र एउटा चाहिँ के भने न्यायिक प्रक्रियाबाट न्याय मिल्छ भन्ने हिसाबमा पार्टी पूर्ण विश्वस्त छ। यो चिज चाहिँ हामीले पहिला पनि छलफल गरेका थियौँ, त्यो पनि आज सारमा छलफल भयो।
तर अब पहिला नै छलफल भएको कारणले गर्दाखेरि हामीले त्यसलाई धेरै चर्चा गरेनौँ।
माओजी, एउटा यो संसदीय दलको नेता अहिले खाली छ, त्यो विषयमा एउटा भयो कि भएन? अनि अर्को यो कङ्ग्रेस नेता जो एमपी पनि हुन्छ टेकबहादुर गुरुङ, उहाँलाई भ्रष्टाचारको आरोपमा जेल बसिसक्दाखेरि पनि अहिले चाहिँ उहाँ फेरि पुनः सांसद भएर संसद भवनमा पनि गइरहनु भएको थियो पहिला चाहिँ होइन। अहिले चाहिँ तपाईँको पार्टी सभापति चाहिँ आरोप मुद्दा दायर मात्र हुँदाखेरि मात्रै पनि निलम्बित हुनुभएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ? न्यायिक प्रक्रियामा यो विषयमा जानुहुन्छ कि जानुहुन्न?
यो विषय चाहिँ म पछिल्लो समय जुन हाम्रो संसदीय दलको नेता रिक्त छ त्यो चाहिँ पार्टीमा पक्का पनि यो विषयमा छलफल हुन्छ। पार्टीको विधान छ, हाम्रो पद्धतिहरू छ हैन, त्यसमा टेकेर यो अगाडि जान्छ र अबको सदन अधिवेशन आह्वान हुने भन्दा पहिला, अधिवेशन चल्ने भन्दा पहिला हामी यसमा चाहिँ टुङ्ग्याउन सक्ने हामीसँग सामर्थ्य छ। त्यो कारणले गर्दाखेरि यसमा धेरै चर्चा गरिराख्नु पर्दैन भन्ने हिसाबको आजको निष्कर्ष रह्यो र केही चाहिँ यसको चाहिँ हामीले विधानहरू पनि चाहिँ सरसर्ती चाहिँ एउटा हेरिराखेका छौँ। र अर्को चाहिँ पार्टी सभापतिज्यू चाहिँ जुन एउटा एकजना सांसदको कुरा यहाँले राख्नुभयो, म त्यो नाम दोहोऱ्याउन चाहन्न, चाहिँ एउटा पार्टीको सांसद भ्रष्टाचार मुद्दामा दोषी ठहर भइसके पछाडि पनि चाहिँ उहाँ अहिले संसद कायमै हुनुहुन्छ। तर अब हाम्रो सभापति चाहिँ रवि लामिछानेलाई चाहिँ किन निलम्बन गर्यो भन्ने हिसाबमा पार्टी पङ्क्तिमा मात्रै होइन, यो चाहिँ सम्पूर्ण अलिकति चेत भएको सम्पूर्ण नेपालीले चाहिँ यो उठाएको प्रश्न हो हैन। यो चाहिँ साँच्चै नै चाहिँ बदनामै गराउनको लागि रहेछ कि भन्ने हिसाबको एउटा शङ्का त्यसले आम नागरिकमा उब्जाउ पनि गरेको छ। यसमा चाहिँ हामीले कानुनी परामर्श गरिराखेका छौँ र अहिलेको कानुनी परामर्शबाट चाहिँ यसरी नै गर्नुपर्छ, यसरी नै गरौँ भन्ने हिसाबको छैन। समय, उचित समय आइसके पछाडि उचित कदम चाहिँ पार्टीले चाल्छ। म यहाँहरू मार्फत चाहिँ आम शुभचिन्तकहरू समक्ष उचित समय आउँदाखेरि पार्टीले उचित कदम चाल्छ यति चाहिँ भन्न चाहन्छु। यसमा अहिले चाहिँ हामीले ठोस निर्णय गरेर यही गर्ने भनेर अगाडि बढिसकेको छैन।
अब वैशाखमा महाधिवेशन गर्ने तपाईँहरूको सरसर्ती योजना पनि छ।
हो,
अब अहिलेको यो प्रकरणले वा भनौँ सभापति न्यायिक हिरासतमा रहेको अवस्थामा त्यसलाई कतिको प्रभावित गर्ने देखिन्छ, यसलाई तपाईँहरूले कसरी अगाडि लिएर जाने गरेको छलफल गर्दै हुन्छ?
यो चाहिँ अहिले सभापतिज्यूलाई चाहिँ बारम्बार म्याद थप गरेर राख्दै गर्दाखेरि र अहिले मुद्दा चल्दै गर्दाखेरि चाहिँ एउटा जनजागरण पनि बढेको छ र हामीलाई सोधिने प्रश्नहरू थुप्रै मध्ये एउटा यो पनि हो कि महाधिवेशन समयमा हुन्छ कि हुँदैन भन्ने हिसाबमा पार्टी सङ्गठनको प्रमुखको हिसाबले चाहिँ केन्द्रीय सङ्गठन विभागले महाधिवेशन समयमै गर्नुपर्छ भनेर सबै कामहरू गरिराखेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा पनि हामीले 60वटा जिल्लामा जिल्ला भेला सम्पन्न गरेका छौँ। त्यसको एउटा उदाहरणको रूपमा यो हो र अरू केही जिल्लाहरूमा चाहिँ अबको 5-7 दिनभित्र जिल्ला भेलाहरू आयोजना हुँदैछन्। त्यो सँगसँगै पालिका भेलाहरू हुँदैछन्, वडा अधिवेशनहरू हुँदैछ, पालिका अधिवेशनमा हामी प्रवेश गर्दैछौँ। यसरी हेर्दै गर्दाखेरि हाम्रो महाधिवेशन चाहिँ तोकिएकै समयमा हुन सक्ने गरी हामी काम गरिराखेका छौँ र तोकिएको समयमा गर्नलाई हामी अगाडि बढिरहेछौँ।
यो बिचमा तपाईँहरूले बालेन शाह लगायत अन्य व्यक्तिहरूसँगको पनि साथ सहयोग खोज्नुभयो भन्ने पनि चर्चा भयो। न्यायिक हिरासतमा रहेको व्यक्ति सरकारको एउटा अङ्गबाट चाहिँ यसको अनुसन्धान भइरहेको अवस्थामा त्यहीँबाट न्यायिक निरूपण हुन्छ भन्ने विश्वास नलागेर बालेन शाह लगायतको अरूको सहयोग खोज्नुभएको हो कि अन्य केही कारण पनि छन्?
यो देश निर्माणको लागि चाहिँ हामीलाई धेरै जनताहरूको साथ चाहिन्छ हैन, मतको हिसाबले, भोलि आह्वान गर्दाखेरि काम गर्ने हिसाबले हैन, एउटा चेतना वृद्धिको हिसाबले। त्यो कारणले गर्दाखेरि चाहिँ यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा नियमित प्रक्रिया हो। एउटा राष्ट्रिय दल भएको हिसाबले हाम्रो आफ्नै दायित्वहरू छ, जिम्मेवारीहरू छ, हामीले कति प्रक्रियाहरूको नेतृत्व पनि लिनुपर्छ। त्यो कारणले यो संवादहरू नियमित छ। तर अहिलेको चाहिँ कानुनी प्रक्रियासँग जोडेर हामीले चाहिँ भन्दा पनि एउटा प्रतिशोध थियो र त्यो प्रतिशोध सबैले बुझ्नु पनि पर्छ भन्ने हिसाबमा हामीले एक चरण गऱ्यौँ र पछिल्लो चरणको चाहिँ संवादहरू छलफलहरू भनेको चाहिँ एउटा जनजागरण नै लिएर आउनुपर्छ र जनता नजागेसम्म हामीले सोचेको परिवर्तनहरू हामीले सोचेकै समयमा आउन सक्दैन, ढिलो होला भन्ने हिसाबमा यो संवादहरू त हाम्रो चलिरहेछ।
अन्तिममा मेरो तर्फबाट चाहिँ अन्तिममा साथीहरूको बाँकी होला, अहिले पनि यो न्यायिक हिरासतमा रहेको र यो बयान दिइरहेको अवस्थालाई रास्वपाले प्रतिशोधकै नजरले हेरिरहेको छ कि अब अलिकति परिवर्तन भएको छ सोच?
अहिले चाहिँ अब सरकारले गर्ने काम चाहिँ सरकारले प्रतिशोधपूर्ण नै गरिराखेको छ। सरकारले गर्ने काम चाहिँ अब सरकार चाहिँ फेरि प्रतिशोध छोड्यो, सरकार चाहिँ अब चाहिँ एकदम न्युट्रल छ, यो म ठान्दिनँ। तर सरकारले अदालतमा मुद्दा बुझाइसके पछाडि चाहिँ अब अदालतबाट हुने न्यायिक निरूपण चाहिँ हामी पूर्ण विश्वस्त छौँ। त्यो कारणले गर्दाखेरि नै हामीले सम्पूर्ण न्यायिक प्रक्रियालाई सघाएर जाने निर्णय पनि गरेका छौँ। सरकारको आफ्नो कदम त हामी एउटा राजनीतिक दल भएको हिसाबले यो एउटा केसमा मात्र होइन, अरू अरू केसमा पनि हेरौँ न, होइन। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेको आफ्नै पार्टी सङ्गठनभित्र पनि चाहिँ यहाँहरूले लेख्नुभएको समाचारहरू पढ्दाखेरि पनि त्यो देखिँदैन नि त, होइन। एउटा दम्ब राखेर एउटा चाहिँ अहङ्कार राखेर हिँडे जस्तो देखिन्छ। त्यसो नहोस्, हामी सबैजना मिलेर देश बनाउनुपर्छ, त्यसो नहोस् भन्ने हामी ठान्दछौँ। कसैले पनि सरकारले प्रतिशोध साधेको कारणले गर्दाखेरि रवि लामिछानेले मात्र होइन, कसैले पनि झुटा मुद्दा खेप्न नपरोस् भन्ने त हामी सचेत छँदैछौँ।
यो तपाईँले यो बदनाम गराउनका लागि भन्ने कुरो गर्नुभयो नि संसद पद निलम्बनको कुरामा, अनि त्यो संसद पद निलम्बन गर्नुलाई मात्र बदनाम गराउने नियत देख्नुभयो कि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्नुलाई पनि?
होइन, सबै चरण, यो चरणबद्ध, यो सबै चरणबद्ध सबै चिजहरूमा होइन। यो चाहिँ सुरुको दिनमा जस्तै तपाईँको चाहिँ यो एकदमै साधारण हिसाबले हेर्ने हो भने पनि चाहिँ कास्की जिल्लामा पक्राउ पुर्जी भएको चाहिँ 1-1.5 घन्टामै तपाईँको चाहिँ पक्राउ गर्नलाई त्यस्तो हतारो गर्नु पनि चाहिँ एउटा चाहिँ भागी नजाने होइन, तपाईँको चाहिँ स्वयं उपस्थित भएर म कहाँ बोलाउँछ चाहिँ राज्यले त्यहाँ पुग्छु भनेको व्यक्तिलाई पनि त्यो गर्नुदेखि लिएर चाहिँ अहिलेसम्मको सबै प्रक्रियाहरू त्यो देखिन्छ। हजुर,
महामन्त्रीज्यू, जसरी अहिले पछिल्लो समयमा हेर्ने भने राजसभामा कार्यवाहक सभापतिको विषयलाई लिई पनि मतभेदहरू भए, त्यसै गरी संसदीय दलको नेतालाई लिएर पनि 5वटा आकांक्षीहरू चाहिँ अगाडि आएका छन्, तिनीहरू पनि मतभेद भइरहेको छ। अनि कार्यवाहक सभापतिको चाहिँ पद चाहिँ टीका लगाएर होइन, मुद्दा र एजेन्डाका आधारमा पाइन्छ भन्ने पनि मतभेदहरू आए। खासमा राजसभामा पनि गुट उपगुट बन्न लागेका हुन्, के हो खासमा कुरा?
एउटा त पार्टीभित्र मतभेदहरू हुन सक्छ, तर गुट उपगुट चाहिँ छैन। मतमा अर्को फरक मत भएन भने त त्यो पार्टी नै जीवन्त रहँदैन। त्यो कारणले गर्दाखेरि फरक मत भएन भने बैठकै बस्नु परेन। एकजनाले ल यसो है भनेपछि हस् भन्ने हिसाबको हुने हो भने त बैठकै बस्नु परेन। त्यो कारणले गर्दाखेरि पार्टीमा मत विमतहरू हुन्छ, त्यसमा छलफलहरू हुन्छ, बैठकहरू हुन्छ। हामी र त्यसलाई आजसम्मको पार्टीको चाहिँ रेकर्ड हेर्ने हो भने हामी एक ढिक्का भएर चाहिँ निष्कर्षमा पुगेको अवस्था छ। त्यो कारणले पार्टीमा गुट उपगुटहरू छैन, मैले यो राख्न चाहेँ। र जहाँसम्म कार्यवाहक चाहिँ सभापति तोक्ने विषयमा यसमा कहीँ पनि विमति छैन, होइन। यो विधानले दिएको अधिकार क्षेत्रभित्र रहेर चाहिँ भएको कारणले गर्दाखेरि त्यसमा कहीँ कतै विमति छैन। सौहार्दपूर्ण रूपमा हाम्रो पार्टीको चाहिँ नेतृत्व, पार्टीको सबै सिङ्गो सङ्गठन अगाडि बढिराखेको छ र संसदीय दलको नेता पनि चयन गर्ने सन्दर्भमा चाहिँ पार्टीले चाहिँ सौहार्दपूर्ण रूपमा निर्णय गर्छ भन्ने मैले ठानेको छु। आजसम्मको बैठकहरू यहाँसम्म आइपुग्दाखेरि पनि चाहिँ पार्टीमा सौहार्दपूर्ण रूपमा यसको निष्कर्ष निस्किन्छ भन्ने मेरो चाहिँ आन्तरिक महसुस छ। किनभने बैठक त मैले सञ्चालन गरिराखेको छु। बैठकको अध्यक्षता गर्ने चाहिँ कार्यवाहक सभापतिज्यूले गर्दै गर्दाखेरि, बैठक मैले सञ्चालन गर्दै गर्दाखेरि साथीहरूले राखेको रायहरू सुन्दै गर्दाखेरि हामी अत्यन्तै सौहार्दपूर्ण रूपमा यस्ता विषयहरू टुङ्ग्याउन सक्ने क्षमता राख्ने पार्टी हो। अब यो अलिकति मिडिया ट्रायल हुने, मिडियामा अलिकति धेरै चिजहरू आउने, को को आकाङ्क्षी रहेछन् भन्ने हिसाबमा होइन चाहिँ अब यो देशको 84मा प्रधानमन्त्री हुने आकाङ्क्षी त धेरै हुन्छन् नि त, होइन। त्यो चाहिँ चुनावबाट कुन ठुलो दल हुन्छ र को सक्षम छ त्यो व्यक्ति प्रधानमन्त्री हुने हो नि त। त्यो भएर आकाङ्क्षी हुँदैमा यसले चाहिँ धेरै फरक पार्दैन। अर्को चाहिँ एउटा गुड एउटा चाहिँ सन्देश चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र संसदीय दलको नेता हुनको लागि योग्य साथीहरू धेरै हुनुहुन्छ, तर हामी सौहार्दपूर्ण रूपमा यसलाई टुङ्ग्याएर अगाडि बढ्न सक्ने क्षमता राख्ने पार्टी हो। हस्।